आजको यो सानो भिडियो हजुरप्रति है, गुड इभिनिङ सबैलाई है। र आज चाहिँ है दिनभरि नै प्रायः है जाम नै रहेको छ है। र आजको दिन भने एकदम सुन्दरताले भरिएको थियो है। गरममा गरम, ठन्डामा ठन्डा, तर पानी चाहिँ परेन है। र यो चाहिँ हाम्रो प्यारो घुमजोरमुलो है। र जाम अझै सकिएको छैन, हेर्नुहोस् है जाम छ पुरै। जाँदैछ गाडीहरू, ठुलो गाडी सानो गाडी सबै मिलेर है नर्मल खुल्ने तर्खरमै खुलिरहेको छ है। तर भने जस्तो पूर्ण रूपले गाडीहरू गुडिरहेको छैन है। हेर्नुहोस्, हाम्रो दार्जिलिङको समस्या यही नै हो है। जब कहीँ पनि अलिकति गरिब दुखीले है अलिकति पैसा कमाउँछ भने साथ बाटोले नै धोका दिन्छ है। र भन्नु केही छैन, तैपनि एउटा सानो भिडियो बनाउनु मन लाग्यो है, र बनाइरहेको छु है। आज चाहिँ है यो मेरो आजको दिन गाडीको जाम साथै दार्जिलिङको टोय ट्रेन अनि म अनि मेरो प्यारो गाउँ जबुङ्ला 14 माइल है। हेर्नुहोस् आजको दृश्य यस प्रकार छ है। र मेरो आफ्नो होमस्टे है बाट यो भिडियो मार्फत हजुरतर्फ है पस्किरहेको छु है। र यति नै छ यस क्षणभर आज दिनभरि नै जाम भएको हो। बिहान 8 बजीदेखि अहिलेसम्म खुलेको छैन र ट्रेन पनि आउँदैछ है। र सायद त्यो अब के भन्नु है, हाम्रो बाटोकै समस्या हो एउटा है मेन कुरो त, किनभने चारैतिरबाट गाडी आउने गर्छ। यो हाम्रो जुन घुमजोरमुलोदेखि दार्जिलिङतर्फ जाने एउटा रोड भएको कारणले गर्दाखेरि धेरै असुविधाहरू मानिसहरूले झेल्नु परेको छ है। कति इमर्जेन्सी है आफ्नो कामहरू लिएर आएको हुन्छ है, उहाँहरू आफ्नो समयमा पुग्नु पाउँदैन है। त्यसै कारणले सोचेर सम्झेर मात्रै हजुरहरू कोही पनि आफ्नो जरुरी काम लिएर आउनुहुन्छ भने है एकदमै समय लिएर आउनुहोस्, कारण यहाँ एकदमै जामको समस्या छ। यो घुमजोरलादेखि कमसेकम तपाईँले दार्जिलिङ पुग्नुको लागि 4 घन्टा लगभग 4.5 घन्टा लाग्छ है। यस क्रममा है र आज यस टोय ट्रेन आइपुग्यो। हेर्नुहोस् आजको टोय ट्रेन अनि म अनि मेरो सानो हेर्नुहोस् यो पनि यसरी गइरहेछ, जाम त्यही लागि नै रहेको छ है। र ट्रेनको बाटो भने खुल्ला छ। र यस क्रमलाई है हेरेर हजुरहरूले कोही पनि समस्याको समाधान गर्नु दार्जिलिङ आउनु छ भनेदेखिलाई है अलिक चाँडै निस्किनुहोस् है। र चाँडै भन्दा पनि तपाईँ 8 बजीभित्रमा चाहिँ यो हाम्रो घुमजोरमुलादेखि निस्किसकेको हुनुपर्छ, अनि मात्रै हजुर आफ्नो गन्तव्यमा समयमा पुगेर आफ्नो सफलतापूर्वक आफ्नो कार्य गरेर घर फर्किनु सक्नुहुनेछ है। र हेर्नुहोस् जाम लागेको छ, गाडी एकदमै पारी पारीसम्म जाम भएको छ है। र अनि यहाँ आउने टुरिस्टहरू पनि धेरै विचलित छन् बाटोमा है, भोक तिर्खा है, भने जस्तो दोकानहरू भने जस्तो टोइलेटहरू छैन, असुविधा छ धेरै नै उहाँहरूलाई। कारण है अब यो जङ्गल एरियामा है आफ्नो छोरा मान्छेहरू त कहीँ पनि गइहाल्छ, तर नानीहरूलाई आफ्नो है जो पनि लेडिज पर्सन छ उहाँहरूलाई धेरै असुविधा छ है। भने जस्तो दोकानहरू छैन, टाढोबाट आएको हुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ है। र उनीहरू पैसा भएर पनि चाहेर पनि किनेर खान सक्दैन। अनि यस जोरलाई काटेपछि त झन् उहाँहरू आफ्नो गाडीदेखि उत्रिने कुनै एउटा मौका नै छैन। र यसै क्रमलाई सम्झेर है अब आउँदो दिनहरूमा चाहिँ है अब कस्ता होइन सोचहरू लिएर है अब यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरोप्रति है हजुरहरूले सोच राख्नुहोस्। र धेरै छ सोचहरू, धेरै छ उपायहरू है, तर यसलाई सठिक तरिकाले के गर्नु पर्यो, अपनाउनु पर्यो, गर्नु पर्यो।
र यसको अल्टरनेट पोजिसनहरू धेरै छन् यस समस्यालाई समाधान गर्नुको निम्ति, तर ताकत चाहियो, बल चाहियो, साहस चाहियो है, पैसा चाहियो। अब त्यो जसले पनि गर्नुहुन्छ उहाँहरूको सोच हो र मेरो भन्नुहरू केही छैन। हेर्नुहोस्, आज यहाँबाट देखिएको दृश्यहरू यस प्रकार छ। एकदमै खुला मौसम छ है, सुहाना छ एकदमै। अहिले भनौँ प्लेन साइडमा एकदमै गर्मी ज्यादा बढेको कारणले गर्दाखेरि धेरै समस्या त्यहाँका आदमीहरूले है झेल्नु परेकोले यो शीतलता ताप्नुको लागि है नजिक हाम्रो दार्जिलिङ पहाडकी रानीलाई मन पराएर उहाँहरू एकदम भित्रिरहेछन् है, उहाँहरूलाई स्वागत छ। तर यो समस्याको समाधान कति मान्छेहरू है आफ्नो एक दिन या दुई दिनको अनुभव बटुलेर दार्जिलिङ घुम्नु आएको हुन्छ है, तर उहाँहरूले समयमा अब घुम्नु पाउँदैन। यो कारणले गर्दाखेरि उहाँहरू एकदमै दुखित बन्छ, कारण दिनभरि नै उहाँहरूले यही बाटोमा आफ्नो समयहरू निकालिरहेको छ। तकरिबन 5-6 दिन भयो यस समस्याको समाधान अझै निस्किएन है, अझै बढेर जाला जस्तो छ। र यसप्रति है कारण हाम्रो यही हिलकार्ट रोडको साथसाथै धेरैवटा है पर्यटक स्थलहरू है भएको कारणले गर्दाखेरि धेरै असुविधा छ। जो पनि चालक महाशयहरू हुन्छ उहाँहरूले आफ्नो है टुरिस्टहरूलाई समयमा घुमाउनु पाउँदैन, समयमा सबै कुरो देखाउनु पाउँदैन। उहाँहरू पनि जनगुनासो है, अब कसले बुझिदिने, समस्या समस्या छ, समस्यै समस्याले भरिएको है हाम्रो प्यारो दार्जिलिङको नजारा यस्तै छ। हेर्नुहोस् अब झन् पानी गाडी नि हिँड्नु थाल्यो, ठुलो गाडी नि हिँड्नु थाल्यो, झन् लामो लामो लहरहरू गाडीको बनेर जाँदैछ है। र सोच्नुपर्छ सोचहरू है सबैले है। यसको पहलहरू थुप्रै छ, चाह्यो भने यो चाँडै नै के हुन्छ हल भएर जान्छ, तर चाहँदैन। कारण किन यो बुझ्नु पनि गाह्रो छ, बुझ्नु पनि सकिँदैन। भन्नु सजिलो छ, गर्नु साह्रो छ है। यसैले गर्दाखेरि अब उहाँहरूले पनि धेरै अनुभव डुलेर जानुहुन्छ है। कतिले अब नआउने बाचा पनि गरेर जान्छ है, कोही फेरि दोबारा फेरि आएर घुम्छु भन्ने वाचन गरेर जान्छ। टुरिस्टहरूको सोच हो है, धेरै टाढोबाट आएका छन् उहाँहरूलाई चाहिँ म चाहिँ यही नै भन्न चाहन्छु, हाम्रो दार्जिलिङको कोही पनि है जनताहरूले है कुनै नराम्रो व्यवहार है, कुनै अप्रिय शब्दहरू नबोलिदिनु है। उहाँहरू एउटा टाढोबाट हाम्रो सुन्दर दार्जिलिङको दृश्य हेर्न आएको हुन्छ र यसकामा उहाँहरूलाई धेरै सहयोग नै गर्नुपर्छ है, सहयोगको भावनाले हेर्नुपर्छ है। र उहाँहरू पनि दुखित छन्, दिनभरि थकित छन्, सिलगढी कहाँ टाढा टाढो, कोही अब प्लेनमा आउँछन्, कोही ट्रेनमा आउँछन्, कोही गाडीमा आउँछन् है। उनीहरू थाकेर आएको हुन्छ, सानो सानो नानीहरू लिएर, बुढो बुढो आमा बाउहरू लिएर है। यस कारणले गर्दाखेरि दिनभरि नै बाटोमा यसरी बसिरहनु पर्दाखेरि धेरै व्यथा, धेरै कथाहरू झेल्नुपर्छ। र यस क्रममा है उहाँहरूले जो पनि आएर होटेलतिर बस्नुहुन्छ या होमस्टेमा बस्नुहुन्छ है, उहाँहरूलाई राम्रो व्यवहार हुनुहोस्, ताकि उहाँहरूले दिनभरि थकित भएर आफ्नो यात्रा यही ट्राफिकमा बिताएको हुन्छ र उहाँहरूलाई त्यो जनगुनासोबाट है भुल्नको निम्ति है हजुरले राम्रो व्यवहार गरेर, राम्रो बातचित गरेर है राख्नुहोस्। यही नै हाम्रो सोच हो है। र यसरी नै सधैँ आइरहोस् पर्यटकहरू, राम्रो कुरो हो। तर यस समस्यालाई चाहिँ है समाधान गर्नको निम्ति उपस्थित हाम्रो दार्जिलिङका शुभचिन्तकहरू जो पनि हुन्छ उहाँहरूले सोच्नु पर्यो, उपायहरू निकाल्नु पर्यो है। र यस उपायबाट के कस्तो प्रकारले हुन्छ है, यो जामदेखि चाहिँ अब ट्राफिकलाई चाहिँ कसरी कन्ट्रोल गर्नुपर्ने यो सोचहरू निकाल्नु पर्यो। हाम्रो प्रशासनले पनि धेरै कार्यहरू गरेका छन्, दिनभरि खटेर है, दिनभरि नथाकिकन थकावटको महसुस नगरिकन है उहाँहरूले पनि आफ्नो कार्य गरिरहेको छ। र पनि सकिँदैन, कारण हाम्रो जोङलादेखि दार्जिलिङ जाने एउटै बाटो भएको कारणले गर्दाखेरि एकदमै ज्यादा समस्याको झेल्नु परिरहेको छ। कारण बाहिरबाट जति पनि आफ्नो प्राइभेट गाडीहरू लिएर आउनु भएको छ है, काफी मात्रामा भित्रिएको छ हाम्रो दार्जिलिङमा र यसले गर्दा पनि हो अलिकति है समस्या बढेको। र यस्तै जनगुनासो छ है आज है। हेर्नुहोस्, यो बिहान तकरिबन 7:45देखि भएको जाम अझै खुलेको छैन। गाडीको कतार भने लामो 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 गर्दै रम्बुल पुग्न आँटिसकेको छ। हेर्नुहोस् है। र हजुरप्रति यही मेरो शुभ सन्देश आजको है। हजुरलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। धन्यवाद।